काठमाडौँका अधिकांश ड्राइभिङ सेन्टरहरूमा चोरी र भन्सार छलीका सवारी साधनहरू रहेको तथ्य पत्ता लागेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको 142वटा ड्राइभिङ सेन्टरहरूमा एकसाथ अपरेसन चलाउँदा 68वटा सवारी साधनहरू नियन्त्रणमा परेका छन्, जसमध्ये अधिकांश सवारी साधनको भन्सार तिरेको रसिददेखि कहीँ कतै दर्ता भएको देखिन्न, अर्थात् ती सवारी साधनको कहीँ कतै कुनै कागजपत्र छैन। ड्राइभिङ सेन्टरमा भेटिने थोत्रा गाडीहरू वर्षौं पहिले भन्सार छली गरेर चोरी चकारी गरेर व्यवसायीहरूले भित्र्याएको देखिन्छ र तिनै थोत्रा सवारी साधन ट्रायलका लागि सर्वसाधारणलाई लादेर मोटो रकम असुली धन्दामा ट्रायल सेन्टरका व्यापारीहरू लागेको तथ्य फेला परेको छ। भक्तपुर, काठमाडौँ र ललितपुरको 142वटा ट्रायल सेन्टरमा प्रहरी टोली एकसाथ प्रवेश गरी कागजपत्र चेक जाँच गरेको थियो। तीमध्ये चार चक्के गाडी 21वटा बरामद भएका छन्, जसमध्ये 16वटाको कुनै कागजपत्रै छैन। बाँकी 5वटा वर्षौंदेखि नवीकरण समेत नगरी ट्रायलमा प्रयोग भइरहेको देखिन्छ। 20 थान मोटरसाइकल भेटिएका छन्, जसमध्ये 5वटाको कुनै कागजपत्र छैन र 15वटाको झन्डै 10 वर्षदेखि नवीकरण नै गरिएको छैन। स्कुटी 27वटा नियन्त्रणमा परेका छन्, 5वटा कागजपत्र नभएको र 22वटाको नवीकरण नगरिएको तथ्य फेला परेको छ।
लगभग एक महिनाको हाम्रो मेहनतको जुन एउटा इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसनलाई इन्टेलिजेन्स बनाइसकेपछि गरेको यो अनुसन्धानात्मक अपरेसन हो। यसमा हामीले तिनवटा जिल्ला काठमाडौँ, भक्तपुरको ललितपुर गरेर 142वटा ड्राइभिङ इन्स्टिट्युटहरूमा हामीले अपरेसन गरेका थियौँ। यहाँ हाम्रो अपरेसन गरेको अबलाई बुझ्न पर्ला कि कसरी बुझ्नु पर्ला भने अहिले जुन तपाईँ क्वेसन गर्नुभएको छ, नवीकरण नगरेको अथवा चाहिँ कागजपत्रै नभएको, त्यसको इन्भेस्टिगेसनको एग्रिगेट वर्ड चाहिँ अपरेसन है, फेरि अर्को चाहिँ डक्टरले गर्ने अपरेसन भने नबुझियोस्, सर्वसाधारण जनतालाई चाहिँ बुझ्ने हिसाबले मैले भन्न खोजेको। र यसबाट हामीले फोर व्हिल चार चक्के गाडीहरू 21वटा बरामद गरेका छौँ भने त्यसमध्ये 16वटामा चाहिँ कागजपत्र केही पनि चाहिँ छैन, त्यसलाई सम्बन्धित जुन निकाय पठाउँछु भने अरूको चाहिँ अरू 5वटा चाहिँ नवीकरण मात्रै नभएको, रिन्यू नभएको, त्यसलाई पनि जुन सम्बन्धित निकायमा पठाउनु पर्ने हो। कागजपत्रै नभएकोलाई कहाँ पठाउने र नवीकरण नभएकोलाई कहाँ पठाउने भन्ने कुरो त्यो डेडिकेट गरेकै छ, हामी त्यही अनुसार कारबाहीको लागि पठाउँछौँ। सिमिलरली बाइकहरू तपाईँको 20वटा छ, 20वटा मध्ये 15वटा चाहिँ तपाईँको यही नवीकरण 5 वर्षभन्दा बेसी रिन्यू नगरेको छ भने अरू चाहिँ डकुमेन्टै नभएको छ। र स्कुटी पनि 27वटा मध्ये अनि 5वटा चाहिँ तपाईँको नवीकरण नभएको छ र अरू चाहिँ कागजपत्र, सरी 5वटा चाहिँ कागजपत्र नभएको, 22वटा चाहिँ नवीकरण नभएको छ। त्यसलाई पनि हामी तिनको सबै कलेक्सन गरिसकेका छौँ ब्लु बुकहरू र सम्बन्धित ब्लु बुक नवीकरण मात्रै नभएको हकमा हामीले थप अनुसन्धान तथा कारबाहीको लागि यातायात व्यवस्था कार्यालय एकान्त गुना ललितपुर पठाउँछौँ भने डकुमेन्टै नभएकोमा एकछिन इन्भेस्टिगेसन, अब डकुमेन्टै यसको सपोर्टिङ डकुमेन्ट उनीहरू आउनु सकेन भने त्यसलाई चाहिँ सम्बन्धित तालुक निकायसँग, हाम्रो तालुक कार्यालयसँग समन्वय समेत गरेर, यी पनि तालुक कार्यालयसँग समेत गरेर गरेका अपरेसनहरू हुन्। हामीले जहाँसम्म लाग्छ हाम्रो पुरानो प्र्याक्टिस अनुसार हामी भन्सार विभाग पठाउन सक्छौँ।
ड्राइभिङ सेन्टरहरूले चोरीका सवारी साधनहरू समेत यहाँ ल्याएर प्रयोग गरिरहेको प्रहरीको आशंका छ।
सायद तपाईँको यो क्वेसनलाई इन्कार गर्न पनि सकिँदैन, त्यो पनि कारणमध्ये एउटा हुनसक्छ र त्यही नै हो, भित्र हुन्छ, हाम्रो लिमिटेड ठाउँमा हुन्छ प्रायः। त्यो अब फेरि प्रहरीलाई विश्वासलाई यो सिकाउने चिजहरू पक्कै पनि तिनीहरू आफै मतलब टिचर हो नि त, टिचरले त यस्तो मतलब इन्कम्प्लिट काम गर्दैन होइन। टिचरले त उनीहरू टिचर हो, इन्स्ट्रक्टर हो नि त, उनीहरूले जो नवीकरण गर्नुपर्ने कुराहरू अनि डकुमेन्टसहित गाडी राख्ने कुराहरू त्यो चाहिँ प्रशासनले, प्रहरी प्रशासनले विश्वास गरिरहेको अवस्था जस्तो पनि देखिन्छ। तर हामीले त्यहाँ विश्वास गर्दा गर्दा पनि जुन अहिले हामीले एक महिनाको मिहिनेत भयो नि, यो इन्फर्मेसन आइसकेपछि यसलाई हामीले इन्टेलिजेन्समा डेभलप गरिसकेपछि यो हिजोको कारबाही त्यसैको परिणामस्वरूप
अनि भन्सार छलीको चाहिँ के हो, चोरीको गाडीहरू ल्याएर उनीहरूले
अब यसलाई इस्टाब्लिस गर्छौँ हामी। हाम्रो पहिलो प्रिलिमिनरी इन्भेस्टिगेसनमा चाहिँ भन्सार छलीकै जस्तो लागिरहेको छ हामीलाई, चोरीकै, अब चोरी नै भने भिक्टिम त अब आएको चाहिँ अवस्था छैन, भन्सार छली पनि एक किसिमको चोरी हो।